इरान र अमेरिका बीचको तनाव विश्व राजनीतिमा आजको सबैभन्दा जटिल र दीर्घकालीन द्वन्द्वमध्ये एक बनेको छ। यसैबीच युद्धविरामका लागि पाकिस्तानको मध्यस्थतामा झन्डै 21 घण्टा लामो वार्ता पनि ठोस निष्कर्षमा पुग्न सकेन। पाकिस्तानको राजधानी इस्लामाबादमा भएको शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय राजनीतिक तनाव थप बढ्ने सङ्केत समेत देखिएको छ।
पाकिस्तानको राजधानी इस्लामाबादमा भएको अमेरिका र इरानबीचको शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय राजनैतिक तनाव थप बढ्ने संकेत देखिएको छ। झण्डै 21 घण्टा लामो छलफलपछि कुनै ठोस सहमति हुन नसकेपछि अमेरिकी उपराष्ट्रपति जेडी भान्स सहितको अमेरिकी वार्ता टोली स्वदेश फर्किसकेको छ। यो वार्ता गएको झण्डै 4 दशकपछि दुई देशबीच भएको प्रत्यक्ष उच्चस्तरीय संवादका रूपमा समेत हेरिएको थियो। तर प्रमुख मुद्दाहरूमा गहिरो मतभेदका कारण वार्ता अन्ततः निष्कर्षविहीन बन्न पुग्यो। वार्तामा अमेरिकी पक्षले इरानलाई आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा रोक्न दबाब दिएको थियो भने इरानले हर्मुज जलमार्गमाथिको नियन्त्रण, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने, युद्ध क्षतिपूर्ति उपलब्ध गराउने तथा आफ्नो मिसाइल कार्यक्रमबाट पछि नहट्ने अडान राखेको बताइएको छ। यी मूलभूत मुद्दामा सहमति जुट्न नसक्दा वार्ता भङ्ग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा दोस्रो पटक सत्ता आरोहण गरे लगत्तै विभिन्न देशमा आक्रमण भइसकेको पृष्ठभूमिमा इरानमाथि हमला भएको हो। अमेरिकाले आफ्नो परमाणु सुविधा तथा विद्यालय, अस्पताल जस्ता क्षेत्रमा समेत लगातार हमला गरेपछि इरान समेत प्रतिवादमा उत्रिएको थियो। तेहरानले अमेरिकी सैन्य आधार भएका खाडी मुलुकमा आक्रमण गरेपछि सङ्कट थप चर्किँदै गएको हो। यस्तै ट्रम्प प्रशासनले सन् 2025 जुन 13मा इरानसँग परमाणु कार्यक्रम रोक्ने वार्ता जारी रहँदा इरानका परमाणु र सैन्य सुविधाहरूमा आक्रमण गरेको थियो, जसमा इरानले केही घण्टामा नै इजरायली सहरहरूमा प्रत्याक्रमण समेत गरेको थियो। त्यसबेला 12 दिनसम्म चलेको युद्धमा अन्ततः युद्धविराम भयो। त्यसपछि फेरि अमेरिका इजरायलले इरानमा फेब्रुअरी 28मा संयुक्त हमला गरेपछि युद्ध पुनः चर्किएको हो, जसमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र उनको नाति सहित परिवारका 7 सदस्य मारिए। त्यसपछि रुष्ट भएको इरानको प्रत्याक्रमणले अहिले खाडी मुलुकमा पछिल्ला दशकहरूकै सबैभन्दा ठूलो तनाव र विध्वंस निम्त्याएको छ। भेनेजुएलामा आक्रमण गर्दा सहजै सत्ता परिवर्तन भए जस्तो इरानमा भएको आक्रमण ट्रम्प प्रशासनको लागि सहज भएन। परमाणु हतियार बनाइरहेको इरानमा आफूले हमला नगरे तेहरान आक्रमणको तयारीमा रहेको ट्रम्पले दावी गरिरहेका थिए। तर उनको दावी अमेरिकी गुप्तचर निकायको मूल्याङ्कन प्रतिवेदनले नै निस्तेज पारिदियो। युद्ध सुरु भएको लामो समय भइसक्दा समेत ट्रम्पले किन र कसका लागि आक्रमण गरे भन्ने स्पष्ट जवाफ दिन सकेका छैनन्। वर्तमान अवस्थासम्म आइपुग्दा अमेरिका, इजरायल र इरान युद्ध पेचिलो बन्दै गएको छ। तेलको भाउ विश्वव्यापी रूपमा बढेको छ। विश्वको 20% तेल इरानको हर्मुज जलघाटी क्षेत्रमा तेहरानले नाकाबन्दी लगाएको छ। युद्धले इन्धन र आपूर्ति श्रृङ्खला प्रभावित पार्दा विश्वको इन्टरनेट सञ्चालनमा समेत ठूलो सङ्कट निम्त्याउन सक्ने आशंका बढेको छ। समुद्री क्षेत्रको पिँधमा बिछ्याइएका हजारौं किलोमिटर लामा अप्टिकल फाइबर छन्, जुन केवल विश्वभरको डिजिटल सञ्जालका मेरुदण्ड मानिन्छन्। अहिले इरानले यो जलमार्ग बन्द गरेको र हुथी विद्रोहीका कारण लाल सागर क्षेत्रमा तनाव बढ्दा इन्टरनेट सेवा प्रभावित हुने खतरा समेत देखिएको छ। यो सँगै पछिल्लो वार्ता असफल भएसँगै यसअघि घोषणा गरिएको 2 हप्ते अस्थायी युद्धविराम पनि सङ्कटमा परेको छ, जसले पुनः सैन्य आक्रमण बढ्न सक्ने जोखिम उच्च भएको छ भने दुवै पक्षबीच आरोप प्रत्यारोप पनि तीव्र बनेको छ। अमेरिकाले इरानलाई सम्झौतामा तयार नभएको आरोप लगाएको छ। इरानले भने अमेरिकाबाट अत्याधिक र एकपक्षीय माग आएको प्रतिक्रिया दिएको छ। यद्यपि पूर्ण रूपमा कूटनैतिक प्रक्रिया भने बन्द भइ नसकेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।